नमस्कार, म चाहिँ डाक्टर नवीन भट्टराई, हाड जोड्ने विशेषज्ञ। म रङ्गेली आएको अहिले 4 देखि 5 महिनाको अन्तरालमा। पहिला सुरुमा आउँदा त बिरामीको चाप धेरै थिएन, अहिले चाहिँ बिरामीहरूको चाप बढ्दै गएको छ र हामीले सुविधाको लागि चाहिँ ओपिडी सेवा अनि अन्तरङ्ग सेवा प्लस अपरेसन सबै सेवा अहिले हाम्रो रङ्गेली अस्पतालमा हामीले प्रदान गर्दै आएका छौँ। हाम्रो अब जटिल तरिकाको अपरेसन र साधारण अपरेसन सम्पूर्ण अपरेसन चाहिँ यहीँ सम्भव छ। अपरेसनहरूमा चाहिँ हाम्रो स्टिल राख्ने, स्टिल निकाल्नेदेखि लिएर सानो माइनर अपरेसनहरू हुन्छ, जस्तो ट्रिगर रिलिजहरू भन्ने हुन्छ, कार्पल टनल रिलिजहरू भन्ने हुन्छ, फरेन बडी रिमुभल, सम्पूर्ण उपचार, प्लास्टर लगाउनेदेखि लिएर हरेक उपचार अहिले रङ्गेली अस्पतालमै सम्भव भइरहेको छ। त्यस कारणले पनि बिरामीको चाप अहिले रङ्गेली अस्पतालमा बढिरहेको छ। र ओपिडीमा पनि हामीले अब जटिल तरिकाका बिरामीहरू, घुँडा खिएका बिरामीहरू, ढाड खिएको बिरामीहरूदेखि लिएर अरू सम्पूर्ण भाँचेका बिरामीहरूको पनि उपचार अहिले गरिरहेकै छौँ। अहिले हामीले हात काटिएका बिरामीहरूको हात जोड्ने भनौँ, अब बिरामी चाहिँ समयमा आइपुग्यो भने चाहिँ हामीले हात जोड्ने पनि सकेसम्म आफ्नो विशेषज्ञताले सकेसम्मको अपरेसनहरूदेखि लिएर अब भाँचेका जोड्ने, खुस्केकोलाई तानेर मिलाउनेहरू सबै नै आफ्नो दक्षता अनुसारको सम्भव छ यहाँ। अब आउने भनेको बिरामीहरू प्रायः त ढाड दुख्ने, घुँडा दुख्ने बिरामीहरू धेरै हुन्छन्। प्लस अब अरू भनेका लडेर आउने, कोही हात खुट्टा भाँचेर आउने बिरामीहरू पनि धेरै मात्रामा हुन्छन् यहाँ।
भनेपछि तिनीहरूलाई चाहिँ यहीँबाट तपाईँहरूले सेवा दिइरहनु भएको छ?
यहीँबाट हामीले दिन सक्ने सुविधा जति यहीँ छ। अब हामीसँग सिटी एमआरआईको कमी छ। सिटी एमआरआई चाहिने बिरामीलाई चाहिँ हामीले विराटनगर पठाउनु पर्ने हुन्छ, नभए अन्यत्र बिरामीहरू चाहिँ हामी यही सुविधा दिन्छौँ। सेवाग्राहीहरू प्रायः खुसी नै हुनुहुन्छ होइन। अहिलेसम्म भनौँ न बिरामीले ओहो मेरो त निकै भएन, मलाई त यस्तो भयो भनेर गुनासो गरेको सुन्नमा आएको छैन होइन। हाड जोड्नेको बिरामीहरू राम्रै भएर जानुभएको छ। हामीले गरेको अपरेसनहरू पनि सबै सफलै भएको छन् अहिलेसम्म होइन। त्यो भन्दैमा कम्प्लिकेसनै नआउने भन्ने त होइन, भोलिका दिनमा कम्प्लिकेसनहरू आउन त सक्छन्, तर अहिलेसम्मलाई चाहिँ त्यस्तो कुनै पनि आएको छैन।